तनहुँको व्यास नगरपालिका वार्ड नम्बर २ दमौलीका कल्पना गौलीले व्यावसायिक रूपमा ड्रागनफ्रुट खेती गर्नुभएको छ। उहाँले 20 रोपनी जग्गा भाडामा लिएर ड्रागनफ्रुट खेती गरिरहेको बताउनु भएको छ। उहाँले 1 करोड 50 लाख लागतमा फार्म स्थापना गर्नुभएको छ। गत वर्ष फार्मबाट उत्पादित ड्रागनफ्रुट, गिट्टा, सिस्रो, पिडालु, मस्यौरा र मौसमी तरकारीको बिक्रीबाट 20 लाख आम्दानी भएको थियो। यसपटक ड्रागनबाट अहिलेसम्म 8,50,000 आम्दानी भइसकेको उहाँले बताउनुभयो।
कृषि पेसामा लाग्ने मान्छेहरूको एउटा चाहिँ के भने धैर्यता भन्ने शब्द चाहिँ सबभन्दा अगाडि आउँछ। जो चाहिँ धैर्य हुनुहुन्न, अहिले भर्खर तातै खाउँ जल्दै मरौँ भन्छ नि, उति बेलै नै हामीले यसको अब जस्तो 1.5 करोड मैले लगानी लाएँ, मैले मेरो योजनामा चाहिँ 3 करोडसम्म लगानी गर्ने हो र 3 करोड लगानी गर्दाखेरिमा 1.5 करोड अहिले लगानी गरेको छु भने 1.5 करोडको त 1.5 लाख त ब्याज तिर्नु पर्यो। 1 लाख रुपियाँ मेरो महिनामा यहाँ खर्च हुन्छ, तर मेरो वर्षमा त्यति त निस्किँदैन नि। सुरुमै त तिनवटा गएका 3 वर्ष 4 वर्ष त कतै पनि निस्किएन, खर्चसम्म पोहोर वर्ष निस्कियो। त्यो धैर्यता हुनु पर्यो। 10 वर्षमा निकाल्छु भनेर मैले आकलन गरेको थिएँ, 10 वर्षमा निस्किने भएन, 15 वर्षसम्म कुर्न पर्यो। धैर्यता हुनुपर्छ के। अब त्यो कृषकको बच्चाहरू यस्तो हुनुपर्छ अरे, मैले सुनेको कुनै कुनै बच्चाहरू चाहिँ अब खाना ल्याउन भनेर भोक लाग्यो भने पख है रोप्दैछु भन्दा पनि थोरै धैर्यता हुनु पर्यो अरे, फल्दैछ भन्दा पनि धैर्यता हुनु पर्यो, टिप्दैछु भन्नेसम्म भनेपछि एकदम धैर्यवान।
उहाँले भारतबाट बेन्ना मगाएर 7 रोपनी जग्गामा गाडीको 525 पोलमा ड्रागन लगाउनु भएको छ।